नमस्ते, यो चाहिँ ह्याट रेजिडेन्सी होटल अगाडिपट्टि हो। हामी यता बौद्धबाट फर्किँदै गर्दा चाहिँ हो। यसको साइडमा चाहिँ यहाँ चाहिँ यो जुन देख्न लागिरहेको छ, यहाँ चाहिँ सिन्धुपाल्चोकबाट ल्याएको भूकम्प पीडितहरूलाई चाहिँ टेम्पोररी बस्न दिएको छ। त्यसपछि चाहिँ यो चाहिँ स्वयम्भूमा हो।
यहाँ छ।
आयो, आयो। काठमाडौँ भ्याली। यो चाहिँ ड्रिम गार्डन केशर मल नजिकै ठमेल छिर्ने बाटोमा दाहिनेपट्टि पर्दछ। यो चाहिँ
सबै घर घरमा होस् भने मैले पहिला बोक्ने बेलामा कुनै नेपाली दाजुभाइले धेरै यही काठमाडौँमा जन्मेर हुर्केको मान्छेले पनि थाहा छैन धेरैलाई।
हजुर।
धेरैले राजाको भन्छ यहाँ नेपालको झन्डा राजाको झन्डा।
हजुर।
अनि यहाँ धेरै पुलिसले पनि भन्छ के फरफराएको भन्छ, यहाँ के त्यही झन्डा मुनि बसेर तलब खाएछ।
हजुर।
तै पनि थाहा छैन राष्ट्रको झन्डा।
हजुर।
तब हामी सबैको झन्डा भनेर मैले धेरैलाई त्यहाँ बताएँ।
हजुर।
अहिले चाहिँ धेरैले यो झन्डाप्रति माया गरेछ, त्यही गौरव लाग्छ मलाई।
हजुर, हजुर।
खुसी लाग्छ। अहिले देशी विदेशी सबैले धेरै अहिले त हुन त मेरो भनौँ भने अब मेरो फोटै भनौँ न यहाँ दिनमा अस्ति त यो भुइँचालो अगाडि 1000-1200 नै फोटो खिच्छ। मेरो 300-400 वटा हुन्छ मेरो फोटो चाहिँ। आफ्नो आफ्नो खिचेर जान्छ। त्यहाँदेखि कोही चाहिँ मलाई बाजे पनि चाहिन्छ भन्छ।
ए।
राख्ने 300-400 हुन्छ। अब अहिले त धेरै छैन, अहिले दिनमा 300, 400, 500 फोटो खिच्छ।
हजुर। हजुर।
त्यसमा मेरो चाहिँ 100-150 वटा फोटो हुन्छ होला।
ए।
त्यस्तो। अनि मलाई चाहिँ अहिले धेरै खुसी छु। यो नेपालको झन्डाप्रति धेरैले माया गरेकोले मलाई अब देशी विदेशी सबैले मेरो झन्डा त्यहाँ सार्वजनिक ठाउँमै राखेको छ भन्छ उनीहरू, हो कि होइन मैले थाहा छैन। नेपालीहरू पनि त्यस्तो भन्छ विदेशीमा त्यहाँ।
हजुर।
अब यो अमेरिका नेटमा पनि यो भुइँचालोले यहाँ मठ मन्दिर घर सबै ढले पनि नेपाल बाजेले चाहिँ यो झन्डा ढल्न दिएको छैन, यो फरफराएको छ भनेर त्यसरी राखेको छ अरे।
हजुर। हजुर। हजुर।
त्यो भाइ, एकजना भाइले त्यस्तो भनेको थियो।
हजुर।
अनि विदेशीहरू पनि त्यस्तो भन्छ, गुड म्यान भनाउँछ।
हजुर।
पैसा तिर्छ उनीहरू नरपतिमा।
हजुर।
अनि मलाई यो झन्डा देखेपछि गुड म्यान भनेर यसरी चाहिँ आउँछ, अनि फोटो खिचेर भन्छ।
ए।
धेरैले माया गरेकोले मलाई चाहिँ खुसी लाग्छ अहिले।
हजुर। हजुर। तपाईँको परिचय दिनुहोस् न।
म लक्ष्मीनारायण शिल्पकार। म चाहिँ मेरो जन्म भक्तपुर, वडा नम्बर 13 खौमा।
हजुर।
अहिले म यहाँ 42-43 वर्षदेखि म कालीमाटी वडा नम्बर 13, कामपा वडा नम्बर 13 कालीमाटीमा बस्छु म।
हजुर। हजुर।
अहिले यो झन्डा फरफराएको म 2-3 वर्ष भयो।
हजुर।
अहिले चाहिँ म चाहिँ कोही अब भन्छ हुन त यो तपाईँ निस्वार्थले यो कसैले कुनै सङ्घ संस्थाले चाहिँ यो पैसा दिने होइन। म कोहीले चाहिँ देशी विदेशी नेपालीले पैसा दिन्छ, त्यो पैसा पनि लिँदैन म।
हजुर।
पैसा लिँदैन, त्यो स्वच्छ मनले मैले चाहिँ यो नेपाल र मानवको चाहिँ सेवा गरिरहेको छु अहिलेसम्म।
हजुर।
यो सकेसम्म म यो झन्डा बोक्न सकेसम्म म झन्डा बोकेर यो नेपालको सेवा गर्ने विचार हो।
हजुर।
अहिले यो 75 जिल्लामा घुम्नेछु म।
हो।
मङ्सिरदेखि।
ए, हजुर।
यो सदरमुकाममा 10 टु 5 एक दिन झन्डा फहराएर आउँछु।
हजुर।
अनि कसैले चाहिँ सोध्यो भने फेरि बताउँछु म यो नेपाल राष्ट्रको झन्डा भनेर।
हजुर।
अनि अहिले अब मङ्सिरदेखि म
हजुर। एक्लै घुम्नुहुन्छ कि कोही सहयोग छ कि?
एक्लै।
एक्लै हो?
कुनैसँग सहयोग लिएर पनि हो, आफ्नै उसले।
हजुर।
चाहिँ धेरै छ यहाँ भाइ बहिनीहरू पनि आएर, ल हामी सङ्घ संस्थामा यस्तो सहयोग गर्छौँ, त हामी पनि जाउँ भनेको थियो।
हजुर। हजुर।
अब धेरै धेरै ऊ भएपछि अलि अर्कै हुन्छ मान्छेले नि।
हजुर।
यस्तो विचार कसरी आएछ बाजे तपाईँलाई?
अब हुन त म तपाईँको
पहिल्यैदेखि सोसियल कामहरू गर्नु?
पहिलादेखि सोसियल काम गर्छु म, सेवामूलक गर्छु। अनि यो सङ्घ संस्था पार्टीमा धेरैमा काम गर्छु मैले।
हजुर, हजुर।
त्यहाँ आफू पैसा पनि खर्च गर्ने, के भने जस पनि नपाउने क्या। अब चाहिँ निस्वार्थ काम गर्ने मैले सङ्घ संस्थामा अगाडि परेकै मन परेन कोहीलाई।
हजुर।
अनि त्यस्तो चाहिँ हुँदा हुँदै मैले पार्टी सङ्घ संस्थामा काम गरेँ, कहीँ चित्त बुझेन।
हजुर।
मैले यो 2-3 वर्ष भयो झन्डा बोकेँ नि। पहिला त म आफ्नो खुसीमा बोक्थ्यो झन्डा।
पछि यस्तै चाहिँ धेरैले जिज्ञासा राखेपछि यो त नेपाली दाजुहरूले पनि थाहा छैन, यो चाहिँ झरना बग्नुपर्ने बताउनु पर्ने रहेछ भनेर बोलेको। अहिले चाहिँ खुसी छु।
हस्, ल धन्यवाद।